चाहिँ हामी स्विमिङ पुलभित्र छिरिसकेका छौँ, देख्न सक्नुहुन्छ नि। एकछिन खेले होइन, म चाहिँ ओभर थाकिरहेको छु, उल्टी सिक्दैछु होइन। Hello so hello, good morning, नमस्ते। सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदमै आराम छु। अनि मसँग पछाडि बहिनी छ है, अनि अगाडि स्कुटरमा नवराज र आरसो गएको छ। सो आज चाहिँ हामीहरू इटहरीको गोकुलाम जान्छौँ है स्विमिङ खेल्नको लागि।
अगाडि चाहिँ हाम्रो भाइहरू हुनुहुन्छ, भाइ यो भन्नु न। ए तपाईँलाई बोल्नै आउँदैन।
तँ बोलेको सुनिहाल्छ, त बोल्न।
नभन्नु है, हो त्यहाँ नि त मक्ख परेको। आरुष हाई भन्दैन। पढ्ला पढ्ला आफ्नो त हौ।
ला ऱ्याङ्कटै बोक्ने बिर्स्यो त।
अँ है वाउ।
कता क्याम्पतिर हिँडेको?
खै कताबाट हिँड्छ
पैसा झिक्नुलाई? पैसा झिक्नु पैसा।
ए अँ पैसा साँच्चै पैसा भन न, पैसा एटिएम लिएर आउनु भन्नुभयो त।
सो गाइस, हाम्रो
एटिएम लिएर मैले त अब एटिएम पैसा झिक्नु जानुभयो।
नवराज भाइ चाहिँ लाउरे हो, त्यही भएर चट्ट पैसा झिक्छ अब बस।
हामी चाहिँ लाउरेको दाजुभाइ दिदीभाइ, म एउटा दिदी छु, उहाँ दाइ उहाँ भाइ हो पछाडि बस्ने।
अनि हाम्रो त केही खर्चै हुँदैन, सबै लाउरेले गरिहाल्छ, आनन्द छ। महिनाको 1.5-2 लाख कमाइहाल्छ, ब्रिटिस लाउरे हो नि त। आज त बेलुको रिन्यू फेल भयो भने बाइक निकालेर हिँडेका छौँ, किनभने पुलिसले पक्रियो भने पनि हमारे पास भाइ है।
पक्रियो भने
लाउरेहरूले चाहिँ पैसा निकालिसक्यो, अब चाउरेहरू पछि पछि कुद्नुपर्छ।
लाउरेहरू होइन, एउटा लाउरे छ, हामी चाउरेहरू हो, मात्र लाउरे।
त्यो अर्को पनि लाउरे त हो नि।
चस्मा लगा न भनेको, चस्मा चाहिँ लगा भनेको बुढा
छैन नि, छैन।
चस्मा लगा न।
सो गाइस, अहिले चाहिँ अब हामीहरूले यहाँबाट पेट्रोल हालिसकेको छौँ, 250 250को।
के भन्दा म त के चाहिँ भन्नुभएको होला भन्छु नि।
कति ठुलो कुरा गर्दैछु म, पेट्रोल हालेको सुन जस्तो महँगो पेट्रोल हाल्नु भनेको सानो कुरा हो। सो गाइस, फाइनली हामीहरू चाहिँ तरराको बाटोमा आइसकेको छौँ। कच्ची बाटो सकेर पिचमा यहाँ चाहिँ 3 लाइनको बाटो छ है, बब्बाल मजा आउँछ कुदाउनु, धेरै कुदाउनु हुँदैन, 80भन्दा माथि कुदाउनु पाइँदैन भने।
बिस्तारै डर लाग्यो, बिस्तारै कुदाउँछु, बिस्तारै लाग्नु, म त नजाँदै है, म त रोइदिन्छु अहिले। बिस्तारै बिस्तारै बिस्तारै, केही हुँदैन क्या, जाउन् न तिनीहरू।
रोकिसक्यो त, नहल्ला नहल्ला न नहल्ला
बिस्तारै।
नहल्ला न त नहल्ला, गाडी नहल्ला क्या,
हजुर न बिस्तारै कुदाउनु न।
बिस्तारै कुदाइरहेछु। हातमा पनि धुलो हेर्न, औँलामा देखिस्,
अँ
उताको साइड बाले यता गएको छ, वाह क्या सिन है। त्यो मान्छेले साइड उताको बाले यता गएको छ क्या,
ए उयो आइकोले, अँ त्यही त त्यो आइयोवाला।
बुलेटवालाले क्या। साइड लाइटको बारेमा थाहा नहुनेले बरु नबाल्नु माछालाई। अझ ओभरट्याक गरी गरी
गोर्खा डिपार्टमेन्टमा पनि आइपुगेको छैन अहिलेसम्म।
उता ट्राफिकबाटै जाउँ।
यही अरे।
शीतल कहाँ छ? अँ गोकर्ण, गोकुलमा त स्विमिङ पुल होइन होला, गोकर्णमै होला। अँ यही हो। सो गाइस, अहिले चाहिँ हामीहरू यहाँनिर आइसकेको छौँ।
म चाहिँ
यहाँनिर अनि हाम्रो बहिनी यहाँनिर छ, अनि दुईजना भाइ अगाडि, दुईजना जम्मा त हामी चारजना आएको गाइस। सो के अरे यो गोकर्ण रिसोर्ट होइन, गोकर्ण रिसोर्टमा आइसकेको छौँ। सो देख्नुहुन्छ स्विमिङको लागि आएको खासमा चाहिँ हामीहरू। अब यहाँबाट हामी भित्र स्विमिङ खेल्ने ठाउँमा छिर्छौँ सिधै। माथि रातो भएर अनुहार पनि रातो आएको होला हाम्रो त होइन। सो यता लेफ्ट साइडबाट हिँडौँ हामीहरू चाहिँ होइन। यहाँ पनि डाइनोसरहरू बनाएको रहेछ त होइन। सो गाइस, अहिले चाहिँ हामी स्विमिङ पुलभित्र छिरिसकेका छौँ, देख्न सक्नुहुन्छ नि। एकछिन खेले होइन, म चाहिँ ओभर थाकिरहेको छु, उल्टी सिक्दैछु होइन।
बहिनी यहाँ छ, ठुलो भाइ यहाँ अनि सानो भाइ वहाँनिर है। सो अघि नै चाहिँ टन्नै मान्छे थियो, अब सबैजना निक्लिसक्यो, त्यही भएर भ्लग बनाएको अहिले चाहिँ। अघि धेरै क्राउड थियो कि यहाँनिर, त्यही भएर मैले त्यतिखेर बनाइनँ। सो त्यही हो, बब्बाल मजा आइरहेछ है। सो गाइस अहिले चाहिँ अब हामीहरू यहाँनिर पर चिप्लेटी छ स्लाइडिङ होइन, स्लाइडिङमा जान्छौँ।
यो बिचको पनि देखाउँ।
अनि भाइ बहिनीहरू उहाँ पुगिसकेको छ। ओइ त्यो डुब्यो हो, ऊ त केटाले तानिरहेको थियो, उहाँले भिज्ने रहेछ। आइज सबैजना घर गएपछि आइपुग्छ क्या।
फेरि जा एकचोटि।
सो गाइस देख्न सक्नुहुन्छ तपाईँले, अहिले चाहिँ हामीहरू यहाँ आइसकेको छौँ। त्यो बहिनी चाहिँ उहाँ पुगिसक्यो मोटी, अनि यो यहाँ आइसक्यो।
जा दुईजना ऊ उता जा।
यिनीहरू चाहिँ माको डर पोख्छ, यिनीहरूले सुतेर खेल्न सक्दैन, बसेर खेल्छ। खासै सुतेर खेल्नुपर्ने, सुतेर खेल्यो भने ओभर स्पिड आउँछ नि त। सो अहिले चाहिँ बहिनी र भाइ माथि बसिरहेछ, यिनीहरू डरले आउनै सकेको छैन, माको डर पुग्छ यिनीहरू। आइज। सो गाइस अहिले चाहिँ हामीहरू पौडी खेलेर पनि निक्लिसक्यौँ है स्विमिङ पुलबाट। अनि अब हामी एकछिनमा जान्छौँ, भाइ र बहिनीहरू चाहिँ खेल्दैछ होइन, देख्न सक्नुहुन्छ उहाँ पर छ भाइ र बहिनी। अनि नवराज र म चाहिँ ड्रेस लाएर निक्लिसक्यौँ, रेडी भइसकेको छौँ। अनि वहाँनिर छ तिनीहरू चाहिँ। आरएसले जम्प हान्न खोज्दैछ, तर डाइभ त हान्न सक्दैन, जम्प मात्र हो। यता यता भनेर बोलाउँदैछ। हान्यो हान्यो, गर्छ। आफ्नै धुनमा छ त्यो केटीले भाइ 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 भनेपछि 50 चोटि यतै मात्र ध्यान छ त्यसको, यतै मात्र ध्यान छ। सम्म हामी गएको छैन। कति बज्यो अहिले? 4:20 भइसक्यो, अहिलेसम्म गएको छैन। यिनीहरू चाहिँ अझै खेलेको खेलै छ। आरएसए यहाँ आइपुग्यो। आरएसए। सो अब हामीहरू यहाँबाट निक्लिँदै अनि बाहिर यसो हेर्छौँ होइन, रमझम के के छ कस्तो छ। अनि बाहिर यसो घुमघाम गर्नुपर्ने हुन्छ हामीले, के के छ हेरौँ ओरौँ। अनि केटकेटीहरू खेल्ने बाहिर रेलगाडीहरूदेखि लिएर बच्चाहरू खेल्ने थुप्रो सामानहरू छ नि त होइन बाहिर। अनि त्यस्तैहरू हामी हेर्छौँ। अनि त्यसपछि बिस्तारै बिस्तारै निक्लिन्छौँ। यहाँबाट निक्लिने हामीलाई आधी घन्टा लागिहाल्छ। अनि बाहिर निक्लेर खाजासाजा खानु पऱ्यो नि त होइन, भोक लागिरहेछ। सो त्यही हो, स्टे ट्युन है त। ट्युमा त झन् नसोचेको स्पिड आउँछ नि त होइन, अनि खतरा स्पिड आइदिरहेको क्या आरएसए त। सो यिनीहरू अब आइसक्यो है, अब जानुपर्ने हुन्छ। कता गयो आरएसए? यहाँ डाइभ होइन, उहाँ छिटो जा कपडा फेर्नु। डाइभ त हान्न आउँदैन, डाइभ गर्छ।